5 महिनाको स्यालेरी नपाएर चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ घिट घिट भइरहनु भएको छ है। त्यो पशु प्राणी मान्छेहरू पनि मर्ने बेलामा चाहिँ घिटिक घिटिक भएको जस्तो चाहिँ सबैजना बिचरा 5 महिनाको स्यालेरी नपाउने भाइ बहिनीहरू चाहिँ घिटिक घिटिक भइरहनु भएको छ है। त्यसले गर्दाखेरि आज पनि म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई, हाम्रो अति प्यारो नेतालाई म मिस्टर जोजोको तर्फबाट पनि फेरि पनि यो 5 महिनाको स्यालेरी चाहिँ एरियर सिस्टममा मिलाइदिनुपर्छ भनेर अपिल गर्नुको लागि म मिस्टर जोजो अघि आएको छ। अनि सारा सिक्किमको जति पनि 5 महिनाको स्यालेरी जुन जुन डिपार्टमेन्टमा जब गर्ने भाइ बहिनीले 5 महिनाको स्यालेरी पाएको छैन, उहाँहरूको तर्फबाट सबैजनाको तर्फबाट पनि सीएम साहबलाई एकदमै सबैजनाले अपिल गर्नुभएको छ। अनि मिस्टर जोजोको प्रत्येक भिडियोमा है, कतिजना भाइ बहिनीले खालि हाम्रो 5 महिनाको स्यालेरीको कुरा गरिदिनु नि हौ जोजो, हाम्रो 5 महिनाको स्यालेरी पाएको छैन भन्ने कमेन्ट हेर्दा हेर्दा म पनि वाक्कै दिक्कै भइसक्यो। अनि त्यो बिचरा 5 महिनाको स्यालेरी नपाउने भाइ बहिनीहरू पनि घिटिक घिटिक भइरहेको छ है। त्यसले गर्दाखेरि मर्ने बेलामा पशु प्राणीको मान्छेको पनि प्राण जानु साह्रो परेर घिटिक घिटिक भएको जस्तो चाहिँ बिचरा हाम्रो भाइ बहिनी पनि त्यो 5 महिनाको स्यालेरी नपाएर चाहिँ घिटिक घिटिक भइरहेको छ। त्यसले गर्दाखेरि म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई म एकदमै तपाईँलाई म बिन्ती गर्न चाहन्छु, यो मार्चको बजेटमा चाहिँ यो जुन जुन डिपार्टमेन्टमा हाम्रो भाइ बहिनीहरू सर्भिस गर्दैछ, जब गर्दैछ, ड्युटी गर्दैछ, उहाँहरूले 5 महिनाको स्यालेरी पाएको छैन र तपाईँले अलरेडी तपाईँले भाषणमा भनिसक्नु भएको छ, तपाईँको स्पिचमा भनिसक्नु भएको छ कि त्यो चाहिँ 5 महिनाको स्यालेरी चाहिँ तिमीहरूको चाहिँ हामी के अरे एरियर सिस्टममा दिन्छौँ भनेर तपाईँले भनिसक्नु भएको छ। र म तपाईँलाई यति नै बिन्ती गर्न चाहन्छु, यो चाहिँ मार्चको बजेटमा चाहिँ तपाईँले जसो तसो मिलाएर जहीँबाट भए पनि मिलाएर भए पनि यो जुन जुन डिपार्टमेन्टमा काम गर्ने जब गर्ने भाइ बहिनीहरूको चाहिँ यो 5 महिनाको स्यालेरी जुन जुन डिपार्टमेन्टको भाइ बहिनीले पाएको छैन, यो चाहिँ एकदमै मिलाइदिनुपर्छ र मिलाइदिया जाओस् भनेर म तपाईँलाई म बिन्ती गर्न चाहन्छु। र 5 महिनाको जसले स्यालेरी पाएको छैन भाइ बहिनी, उहाँहरूको तर्फबाट पनि सबैजनाकोबाट तपाईँलाई आशा गर्नुभएको छ, तपाईँप्रति आशा राखेको छ। अनि उहाँहरूकोबाट पनि सबैजनाकोबाट बिन्ती गर्नुभएको छ, अपिल पनि गर्नुभएको छ। अनि म तपाईँलाई म बुझ्छु है, तपाईँलाई पनि साह्रो परिरहेको छ है, कताबाट कसरी के गर्नुहुँदैछ है, हामीलाई कति कुरा हामी बुझ्छौँ। तर जस्तै साह्रो परे पनि तपाईँलाई जहीँबाट भए पनि यो म्यानेज गरेर यो जुन जुन डिपार्टमेन्टमा हाम्रो जब गर्ने भाइ बहिनीले चाहिँ 5 महिनाको स्यालेरी पाएको छैन, यो चाहिँ एकैतालमा कसरी हुन्छ तपाईँले मिलाइदिनु भएको भए चाहिँ हुन्थ्यो, या एरियर सिस्टममा एक एक महिनाको गरेर दुई दुई महिनाको गरेर दिनुभएको भए पनि हुन्थ्यो है। या फेरि पहिल्यै कतिवटा डिपार्टमेन्टको भाइ बहिनीले चाहिँ यो के अरे स्यालेरी पाइसकेको छ कतिवटा डिपार्टमेन्टको है। अब कतिवटा डिपार्टमेन्टकोले चाहिँ फेरि बिचरा 5 महिनाको स्यालेरी एउटै पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो पाउने भाइ बहिनीले न्याय पायो, नपाउने भाइ बहिनीलाई अन्याय भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु, मेरो प्रत्येक भिडियोमा, मिस्टर जोजोको प्रत्येक भिडियोमा कतिजना भाइ बहिनीले कमेन्ट लेखिरहेको छ, खालि हाम्रो 5 महिनाको स्यालेरीको लागि पनि बोलिदिनुहोस् न मिस्टर जोजो भनेर। अर्कोको हेऱ्यो फेरि त अर्कोले पनि हाम्रो 5 महिनाको स्यालेरी पाएको छैन, त्यो स्यालेरीको विषयमा तपाईँले पनि भिडियोमा बोलिदिनुहोस् न मिस्टर जोजो भनेर। र मिस्टर जोजोले त यो 5 महिनाको स्यालेरी सिक्किम सरकारले दिनुपर्छ भनेर बोलिदिएको बोलिदिएको छ। कतिवटा भिडियो निकालिसकेँ मैले है। तर अब कारणवश, अब के कारणवश अब सिक्किम सरकारले पनि यो स्यालेरी मिलाउन सक्नु भएको छैन है। अब धेरै बजेट चाहिन्छ, अब एकजना दुईजनाको कुरा होइन, यो 15-20 जनाको कुरा होइन, बहुत जनाले पाएको छैन, तर कतिजनाले पाइसक्यो। त्यसले गर्दाखेरि जति नै साह्रो परे पनि कहीँबाट हुन्छ, कसरी हुन्छ, म एकदमै हाम्रो गोले साहबलाई, म सीएम साहबलाई म यहाँबाट रिक्वेस्ट गरिदिन चाहन्छु, यो स्यालेरी 5 महिनाको स्यालेरी नपाउने भाइ बहिनीको तर्फबाट म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। उहाँहरूको त रिक्वेस्ट छँदैछ तपाईँलाई, यो कताबाट हुन्छ, यो घुँडै धसेर भए पनि तपाईँले कसरी हुन्छ, कहीँबाट भए पनि भत्काएर तोडेर भए पनि यो 5 महिनाको स्यालेरी चाहिँ हाम्रो भाइ बहिनीलाई एरियर सिस्टममै भए पनि तपाईँले मिलाइदिनु पर्छ अनि मिलाइदिया जाओस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु।
उहाँहरूले पनि तपाईँलाई जति पनि 5 महिनाको स्यालेरी नपाउने भाइ बहिनीहरूले पनि यति बेसी आशा राखिरहेको छ, तपाईँमा प्रति यति बेसी आशा गरिरहनु भएको छ, यति बेसी बिन्ती गर्नुभएको छ, यति बेसी तपाईँलाई अपिल गर्नुभएको छ। र म फेरि पनि भन्न चाहन्छु, उहाँहरू चाहिँ यस्तो घिटिक घिटिक भइरहेको छ, यस्तो प्राण जानु साह्रो परेको पशु प्राणीहरू जस्तो, प्राण जानु साह्रो परेको मान्छेहरू जस्तो चाहिँ यस्तो घिटिक घिटिक भइरहेको छ। यो मान्छे हो भने चाहिँ भेन्टिलेटरमा लाएको जस्तो चाहिँ साह्रो परिरहेको छ हाम्रो भाइ बहिनीहरू त्यो 5 महिनाको स्यालेरी नपाएर। त्यसले गर्दाखेरि म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु, उहाँहरूको पनि त्यो भाइ बहिनीहरूको पनि सपना होला, इच्छा होला, कतिजना बिचरा फ्यामिलीहरू छ है, कतिजनाको त्यो 5 महिनाको स्यालेरी पाएर छोराछोरीलाई केही गरिदिन्छु भन्ने होला, कतिजना भाइ बहिनीको 5 महिनाको स्यालेरी पाएर स्कुटी किन्छु भन्ने इच्छा होला, बाइक किन्छु भन्ने इच्छा होला, कसैको गाडी किन्छु भन्ने इच्छा होला। त्यसले गर्दाखेरि तपाईँले एकदमै यो 5 महिनाको स्यालेरी चाहिँ एकदमै उहाँहरूको लागि भए पनि, तपाईँले अरू कुरा सबै छोडेर भए पनि यो 5 महिनाको स्यालेरी चाहिँ उहाँहरूलाई मिलाइदिनु पर्छ भनेर म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु र उहाँहरूको पनि एकदमै तपाईँलाई बिन्ती छ। र अन्तमा पनि म भन्न चाहन्छु, उहाँहरू चाहिँ एकदमै घिटिक घिटिक भइरहेको छ। यो चाहिँ तपाईँले एकदमै यो समस्याको, यो घिटिक घिटिक भएको समस्याको समाधान चाहिँ तपाईँकै हातमा छ, सीएम साहबकै हातमा छ। यो समस्याको समाधान चाहिँ तपाईँले नै गरिदिनुपर्छ र तपाईँले नै गर्नु सक्नुहुन्छ भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।